तपाईँ हो जाल्पाचोक?
हजुर।
ल आउनु।
हजुर।
जब गर्नुहुन्छ क्या यहाँ?
1 बजेदेखि अब पार्टी कति बजीसम्म हुन्छ त्यो नाइटको।
हेलो नमस्ते, welcome back to my new vlog. I hope हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। सधैँ जस्तो हजुरहरूलाई राइड भ्लग देखाउनुको लागि आज पनि म सामने निक्लिसकेको छु। अहिले चाहिँ म सुकेधारामा छु। सुकेधाराबाट चाहिँ एउटा इनड्राइभबाट राइड पनि लागिसकेको छ र उहाँलाई लिनको लागि उहाँको लोकेसनमा जाँदैछु। उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसनमा पुऱ्याउँछु होइन। अनि के कस्तो हुन्छ हजुरहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै अब भिडियोतर्फ लागौँ है त। लोकेसन चाहिँ देखियो होइन, अलिक लोकेसन चाहिँ कता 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 छ है गल्ली। अब हेरौँ न उहाँ कहाँ हुनुहुन्छ है। यहीँबाट भित्र हो कि जस्तो लागेको थियो। तपाईँ हो? हजुर हो? ए ल आउनु। ए म त बाटो भुलेर यो गल्लीभित्र। ल ल बस्नु। कमल पोखरी है, कहाँनिर कमल पोखरी?
सिटी सेन्टर ठ्याक्क जाउँ भयो।
सिटी सेन्टर भयो?
हस्, ठ्याक्क सिटी सेन्टर,
सिटी सेन्टर भनेपछि
सिटी सेन्टरमै रोक्नु।
ए यता पोखरीको छेउमा त्यो मलमा।
हजुर, मलमा त्यही हो घर, त्यही।
ए ल हुन्छ। हजुर बस्नु चाहिँ उतै हो?
त्यही हो घर, त्यही मेरो यतापट्टि साइडमा छ।
ए यहाँ त गल्ली गल्ली रहेछ, गल्ली धेरै रहेछ, थाहा नै नपाइने क्या।
हजुर,
ओहो जाडो छ
जाडो छ, रातभरि चलाउनुहुन्छ?
होइन। म यसो छुट्टी भएर घरतिर जाँदाखेरि यसो गर्छु, रातभरि त गर्दिनँ।
ए ए कहाँ बस्नुहुन्छ?
हजुर बसाइ चाहिँ मेरो।
बसाइ चाहिँ कहाँ छ?
अनि हजुर चाहिँ के गर्नुहुन्छ अहिले?
म त केही गर्दिनँ अहिले,
ए अहिले त गर्नुहुन्न, पहिला चाहिँ गर्नुहुन्थ्यो होला।
रिटायर। पहिला त त्यहाँ 12-13 वर्ष, 14 वर्ष अस्ट्रेलिया बसेर आएको।
ए अस्ट्रेलिया बसेर आउनुभएको? ए भनेपछि फ्यामिली यतै हुनुहुन्छ सबै?
अहिले केही गरेको छैन। हजुर, सबै यही कमल पोखरी त्यही।
फ्यामिली चाहिँ यतै हुनुहुन्छ सबैजना? ए कमल पोखरी।
दिदी भोलि अस्ट्रेलिया जान आँटेको नि, भेट्न आएको। अब अनि त्यही गफसफ गर्दा गर्दै ढिलो भयो क्या।
ए ए के हजुरहरूको त सबै फ्यामिली अस्ट्रेलियातिर मात्रै हुनुहुन्छ कि हो?
होइन, हामी त सबै यहीँ छ, उहाँहरू चाहिँ दिदीहरू अस्ट्रेलियामा छ।
ए ए भनेपछि उता हुनुहुन्छ, भेट्नको लागि भिजिटमा जाँदै हुनुहुन्छ अहिले।
दिदीको छोरीहरू, दिदी छोरीलाई भेट्न गएको। जाँदै।
त्यही हो, बाबुआमालाई सबैले बोलाउँछन् है, जाने यसो भेट्ने।
भेट्ने
हजुरको चाहिँ घर यतै हो कि पहिलादेखि?
कमल पोखरी, गाउँ त विराटनगर।
गाउँ? ए विराटनगरको हो, पूर्व।
पूर्व।
हामी त यताबाट घुमिएछ है, सिधै जानुपर्ने भयो है यता।
हजुर हजुर,
उताबाट गएको पनि हुन्थ्यो, तर एउटै कुरा हो।
हुन्थ्यो। एउटै कुरा होइन, त्यहाँबाट नगएकै राम्रो।
हजुर
त्यो ज्यापुटोलहरू हुन्छ, रक्सी खाएर मान्छे हिँडिरहेको हुन्छ, बरु राति यस्तैमा हिँड्दा राम्रो।
हो सही। हजुर हो नि, यो खुल्ला भयो नि त यो बाटो।
खुल्ला छ त्यो, तर त्यहाँ भए सिधै तल निस्किन्थ्यो, नजिकै गल्ली पर्छ।
हजुर त्यो अलिक गल्ली चाहिँ गल्ली छ त्यो बाटोहरू, अलिकति त्यस्तै त्यस्तै खालकोहरू मान्छेहरू रक्सी खाने जाँड खानेहरू हुन्छ।
त्यहाँ त रक्सी खाएर बसिरहेको हुन्छ, डेन्जर हुन्छ।
हो सही हो सही हो। त्यस्तो फेरि रक्सी खाने हो नि है।
अलिकति छोयो भने झगडा गर्न आइहाल्छ। पुरै टोलै हुन्छ, पुरै टोलै आउँछ, घर घरबाट मान्छे निस्किन्छ।
फेरि यिनीहरूको त कमेडी जस्तै हुन्छ नि त है।
उनीहरूको गाउँमा त्यस्तै हो। हाम्रो पो नेपालीहरू बाहुन छेत्री मिल्दैन गर्दैन, उनीहरूको त मिल्छ नि, ऊ यहाँ निस्किन्छ सिधै।
उनीहरू त मिलेर बसेको हुन्छ, एकजनालाई पर्ने बित्तिकै सबै आउँछ।
उनीहरूको त टोलै उत्रेर आउँछ,
हो नि। तर त्यसरी कमिटी बसेको राम्रो पनि हो एक किसिम त होइन।
राम्रो हो नि।
एकजनालाई पर्दा सबैजना आउनु त राम्रो कुरा हो, तर राम्रो कुरामा चाहिँ आए चाहिँ हुन्छ। कुनै कुनै चाहिँ मान्छेहरू नबुझिकन
तर उनीहरू आफै आफै मिल्दैन, दाइ भाइ झगडा गरेर आउँछन्।
बत्ती बलिरहेको छ, त्यो मान्छे छैन, ल्याङ गर्ने हो कि ट्राफिकले?
हजुर, यहाँ त रातभरि ट्राफिक बस्छ,
अहिले त अब त बस्दैन होला।
ट्राफिक पुलिस यो चोकमा।
आज चाहिँ पुलिसको भ्यान यहाँनिर छ, नत्र सधैँ यहाँ जानु। ओ भाइ यहीँ रोक, अँ यहीँभित्र।
यतै हो? ए ल बिस्तारै उत्रिनु होला।
A few moments later.
एउटा राइड पनि लागिसकेको छ। उहाँलाई लिनको लागि उहाँको लोकेसनमा जाँदैछु अनि उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसन पुऱ्याउँछु होइन। जाल्पाचोक।
हजुर।
अँ ल आउनु,
दाइ यो खुट्टा अगाडिबाट हाल्ने हो कि?
अगाडिबाट अगाडिबाट।
आमा।
मलाई समातेर चढ्नु न। भयो?
ल भयो दाइ।
अप्ठ्यारो त भएको छैन बस्नु?
हजुर?
बस्नु अप्ठ्यारो त भएको छैन?
भएको छैन।
ए ल, के जब गर्नुहुन्छ क्या हो यहाँ?
हजुर?
जब गर्नुहुन्छ क्या हो यहाँ?
अँ।
के को पार्टी थियो आज? बिहेको पार्टी हो क्या हो?
रिसेप्सन।
ए तपाईँ चाहिँ के काम गर्नुहुन्छ यहाँ पार्टी प्यालेसमा?
सर्भिस।
हजुर?
सर्भिस।
ए सर्भिस। कतिजना स्टाफ हुनुहुन्छ हौ तपाईँहरू यहाँ?
धेरै छ, पार्ट टाइमहरू धेरै छ।
ए तपाईँ चाहिँ फुल टाइम हो?
पार्ट टाइम हो।
ए पार्ट टाइम हो। पार्ट टाइम भनेको चाहिँ जस्तो प्रोग्रामहरू भयो भने आउनुहुन्छ, अरू बेला आउनुहुन्न?
अँ। अह।
ए
फुल टाइम त 5-6 जना मात्रै छ।
पार्ट टाइमको चाहिँ कति दिन्छ? घन्टाको हिसाबमा दिन्छ कि कस्तो?
घन्टाको होइन, डे र नाइट सिफ्ट भन्ने हुन्छ, त्यसको हिसाबले।
ए अलग अलगै।
हजुर।
नाइटको चाहिँ अलिक बढी होला होइन?
होइन, त्यो बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म डेको, 1 बजेदेखि अब पार्टी कति बजीसम्म हुन्छ त्यो नाइटको।
अँ ए तपाईँको पनि पार्ट टाइम हो?
हजुर।
ए अरू चाहिँ के गर्नुहुन्छ?
अरू केही गर्दिनँ,
पढाइ सढाइ होला?
पढ्दैछु।
ए पढ्नेहरूलाई त ठिकै हुन्छ है पार्ट टाइम जबहरू,
अँ।
जस खर्च उठ्छ नि त, पकेट खर्च हुन्छ।
अँ।
यो त भर्खर बनाउँदैछ जस्तो लाग्यो त है, भर्खर खुलेको है यो?
धेरै भइसक्यो।
कति भइसक्यो खुलेको र?
खै थाहा छैन मलाई पनि, असारभन्दा अगाडिबाट खुलेको।
ए हो र। हामी यो बसुन्धरा भित्रबाट जाउँ ल, सजिलो हुन्छ है, छिटो हुन्छ है।
अँ। अँ, त्यही बाटो हिँड्छु।
ए त्यही बाटो हिँड्नुहुन्छ है?
अँ।
यिनै हो घर हजुरको?
हजुर?
घर यतै हो कि कता?
अँ, यतै हो।
बेलुका चाहिँ सधैँ पठाउमै फर्किनुहुन्छ है?
हजुर। कहिले साथीसँग आउँछु धेरै जस्तो।
स्टाफ गाडीहरू छैन?
अह। स्टाफ गाडीभन्दा पठाओमा चाँडो घर पुग्छ।
ए
स्टाफ गाडी फेरि सबैलाई घर पुऱ्याउनु पऱ्यो।
अँ
लास्ट स्टपमा हुने त 1-2 बजे पुग्छ।
यो ट्रान्सपोर्ट खर्च चाहिँ दिन्छ कि दिँदैन?
के भन्नुभएको?
ट्रान्सपोर्टको क्या, जस्तो कि आउने जाने खर्च हुन्छ नि यो पठाउको खर्चहरू,
दिँदैन, कहिले कहिले बेलुका ढिलो भयो भने बेलुकाको दिन्छ।
न त दिँदैन, आफ्नै खर्च है?
अँ।
कत्रो कत्रो ट्रकहरू चलेको यो बाटो त बाफरे। अहिले त अनि अब बिहा पार्टीको सिजन छ नि त है,
अँ।
कन्टिन्यू आउनुपर्छ होला तपाईँ त त्यसो भए त।
आफ्नो मर्जी हो, अब जान मलाई जाने।
ए त्यस्तो पनि हुन्छ?
पार्ट टाइम त्यस्तै हो, अब जान्न भने पनि भयो,
ए
जान्छु भने पनि भयो।
जान्न भन्दा पनि पाइयो।
पाइयो।
कलेज चाहिँ कहाँ पढ्नुहुन्छ?
उता के भन्छ अरे, रानीबारी।
यहाँनिर?
हजुर।
ए ल बिस्तारै उत्रिनु, मलाई समातेर उत्रिँदा पनि हुन्छ। उत्रिनु भयो? म्याडमलाई छोडिसकेँ अनि अब म चाहिँ फर्किरहेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, सानो कमेन्ट गरिदिनु होला।